ल सिद्धियोस् दाल पनि।
हो, तपाईँकै टिम हो भनेको।
पनि राख्छौँ है यो भिडियोहरू अब पछि खिचिन्छ।
होइन, थोरै त हुँदैन हाम्रो, थोरै 200 भन्दा तलको त हुँदैन हाम्रो, अझ त्यहाँभन्दा धेरै पनि हुन्छ होइन।
त हुँदैन, माथि छ। हजुर हजुर।
दिदीहरू साँच्चै नै एउटा बुहारी समूहमा आबद्ध म एकदम खुसी लाग्छ, एकदमै धेरै यो सहयोग तपाईँहरू।
कोहलपुरमा एकजना क्यान्सर पीडित बहिनीलाई सहयोग गरेको थियौँ। त्यस पछाडि हाम्रो दोस्रो सहयोग भनेको यो लकडाउन सुरु भए लगत्तै बिहान बेलुका काम गरेर छाक टार्ने उहाँहरूलाई चाहिँ हामीले लकडाउनको तेस्रो चौथो दिनमा चाहिँ हामीले दोस्रो सहयोग गरेको थियौँ। अब यो भनेको चाहिँ हाम्रो तेस्रो सहयोग हो। हामी चाहिँ यो सहयोग चाहिँ निरन्तरता दिने नै छौँ। कहाँ कस्तो अवस्था अनुसार हेरेर कहाँ कता भोका नाङ्गा तिर्खा बिहान काम गरेर बेलुका छाक टार्नु हुनेहरू अहिले काम जसले यो लकडाउनको परिस्थितिले गर्दा काम गर्न पाउनु भएको छैन, काम गर्न नपाएर उहाँहरू जब भोको हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले भोको पेटलाई चाहिँ भोक प्यास मेटाउने हिसाबले चाहिँ हामीले यति गर्न सफल भयौँ। एकदमै
को कोले नखानु भएको छ उहाँहरूले दिउँ, अनि अर्को ठाउँमा जाउँ, दिउँ, बाँड्दै हिँडौँ। अलिक अगाडि एकजना
चाहिने कुरा गर्दा खाना पनि खुवाउनु पर्छ, कसले खुवाउँछ खसीको मासु भात।
हाम्रो टिम नेपालको सम्पूर्ण भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिदी, तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना दिदीहरू आउनुभएको छ। दिदीहरूले खाना बस्नु न, उहाँलाई हातमा दिनु, उल्टा दिनु न, अलिक टाढा दिनु होला है। खाना वितरण गरिरहेका छौँ।
यसरी हाम्रो परिवार जस्तै भएर बस्ने उहाँहरू हेर्नु, अब अहिले काम केही नभएर उतै बस्नुहुनेहरूलाई खुवाउन पाउनु एकदमै आज यति खुसी छु, धेरै धेरै खुसी छु। अनि हाम्रो टिम नेपाललाई हामीसँग सहकार्य गरेर यसरी अगाडि बढ्न पाउँदा
हामीलाई तपाईँहरूले सहयोग दिनुभयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदीलाई। हजुर,
यति सहयोग गरिदिनु भयो, तपाईँहरूले पनि हामीलाई हेल्प गर्नुभयो, एकदमै धन्यवाद।
मजाले दिनु भइहाल्छ नि। ल हुन्छ, धेरै धेरै धन्यवाद दिदीलाई। त्यस्तै गरी दिदी के भन्नुहुन्छ यो सहयोगलाई?
त्यही हो,
आर्थिक रूपमा सहयोग गर्ने अहिले घरबाट हेरिराख्नु भएको, कमेन्ट गरिराख्नु भएको दिदीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू पनि अब एकपल्ट अब घरमा त सबैले गर्नुहुन्छ होइन, सधैँभरि गरेको हो। एकपल्ट तपाईँहरू पनि आएर गर्नु होइन, सक्नुहुन्छ भने मन खुल्ला बनाएर एकपल्ट गर्नु, कति आत्मसन्तुष्टि हुन्छ भन्ने कुरो त्यो आज हामीले महसुस गरेका छौँ होइन।
हजुर हजुर, धेरै धेरै धन्यवाद
त्यही हो, एकदम धेरै धेरै धन्यवाद छ टिम नेपाललाई, हाम्रो टिम नेपाललाई।
हाम्रो टिमलाई, धन्यवाद। अनि दिदी के भन्नुहुन्छ यो सहयोग गर्नुहुने सबै सहयोगी दाताहरू?
मेची महाकाली बुहारी समूहमा हुनुभएको सबै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको साथ र तपाईँको मायाले हामी साँच्चै नै अधुरो थियौँ। आज तपाईँको अलिअलि सानो सहयोगले भए पनि आज हामी यहाँ भोको पेटहरूलाई अनि एक छाक भए पनि हामी खुवाउन सफल भएका छौँ र हाम्रो नेपाली टिमसँग आबद्ध भएर उहाँहरूको सहयोगले आज हामी यो काम गर्न सफल भएको छौँ होइन। सबैलाई धन्यवाद, बुहारी समूहको धन्यवाद, भाइहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिदीहरू सबैलाई,
आगामी दिनहरूमा पनि ठाउँ स्थान हेरेर अवस्था हेरेर हामी यस्तो सहयोगहरू गरि नै राख्नेछौँ, निरन्तरता दिनेछौँ।
धन्यवाद दिदीहरूलाई।
यसो सानो सानो क्लिपहरू लियो भने
हाम्रो साधनजी, उहाँ साधन श्रेष्ठजी एकदम ठुलो व्यापारी हुनुहुन्छ।
नानी आऊ बस।
भयो भयो, खाना खाएको हो, उहाँलाई पनि दिनु है। हजुर पनि खाना हो, ल उहाँलाई पनि दिनु त। चमच दिनु, चमच दिनु, यो लाउनु, अलिक टाढा बसेर खानु होला है।
अरू त्यहाँ भयो है।
बसेर खानु नि, मिलेर एकै ठाउँ बस्ने होइन।
मलाई एउटा पानी दिनु न, हामी उता बस्छौँ।
तपाईँहरू कतिजना बसेर खाने? एउटा दिन यहीँ बसेर खाने होइन खाना? तपाईँहरू कतिजना हो?
बरु भुइँमै गयो हुन्थ्यो।
तपाईँहरू त्यहाँ बस्नु
आमाहरू एकै ठाउँ बस्ने हजुर।
यता
भिड पनि छैन, भिड पनि छैन।
पानी बस्नु पनि अलि ल्याइदिनुहुन्छ।
यस्तो पानीले बाँडिदिनु नि, पानी त।
मलाई पनि निकाल्नु।
होइन, यसमा सबैभन्दा फाइदा
यो हामी खाना
छ त्यही खाजा बाँडे खाजा बाँडेर रहेछ कि खाना बाँडे।
खाना बाँडे,
नमस्ते, म समीक्षा देवकोटा मेची महाकाली बुहारी समूहमा आबद्ध भएको मेम्बर समूहमा भएको सम्पूर्ण दिदीबहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साथ बिना, तपाईँको सहयोग बिना आज हामी यो ठाउँमा आएर खाना खुवाउनलाई पोसिबल थिएन। तपाईँको साथ र तपाईँको सहयोगले गर्दाखेरि आज हामी यो ठाउँमा आएर गरिबहरूलाई जो भोक रोडमा सुतिराख्नु भएको छ, बेडमा सुतिराख्नु भएको छ, तपाईँहरूले देख्नुभयो अघि त्यहाँ, उहाँहरूलाई खाना खुवाउन सफल भएका छौँ। र हाम्रो नेपाली टिमको सबै मेम्बरहरूलाई धन्यवाद छ। उहाँको सहायताले, उहाँको सहयोगले गर्दाखेरि आज हामी दुईवटा ग्रुप एक भएर यो काम गर्न सफल भएका छौँ। सम्पूर्ण जति पनि जहाँ पनि हुनुहुन्छ सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। र विदेशबाट पनि हामीलाई सहयोग आएको थियो दिदीबहिनीहरूको, एक दुईजनाबाट उहाँ बाहिर नहुने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much. जय बुहारी समूह। Thank you.
हिजो पनि खाएको दुईवटा
हस्पिटल जानुपर्ने छ।
हस्पिटल गएर आएको हजुर।
के भएको?
कुटेर यो कुटेर मलाई हालेको हो। मलाई कुटेर त्यो मित्र
कसले कुट्यो?
मित्र पार्कमा हो। मलाई हस्पिटल पुगेर आएको
तपाईँको घर कहाँ?
म काठको काम गर्छु। म काठको काम गर्छु। भित्रबाट आएको, मित्र पार्क आइपुगेको थिएँ, कुटेर त्यो पोलेर भित्र हालेको छ। पुलिसले मलाई हस्पिटल पुर्यायो।
नमस्कार, म मिलन कुमार बोगटी, हाम्रो टिम नेपालको तर्फबाट। अहिले हामी बसन्तपुर एरियामा छौँ र हामी निशुल्क खाना वितरणको आज 76औँ दिनसम्म खाना खुवाइरहेका छौँ र सबैजना सहयोगी मनहरू, विभिन्न संस्थाहरू, सङ्घ संस्थाहरू लगायत हामीलाई खाना वितरण गर्नका लागि सहयोग गर्नुहुने सहयोगी मनहरू लगायत भौतिक रूपमा खट्नुहुने हाम्रो टिम नेपालको सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण स्वदेश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी धन्यवाद आज मेची महाकाली बुहारी समूहलाई पनि धेरै धेरै धन्यवाद। आजको खाना बिहान र बेलुकाको दिदीहरूको साथ सपोर्टले गर्दा हामी बिहानैदेखि भौतिक रूपमा खटेर र आर्थिक सहयोग गर्नुभएको थियो र चामल, दाल, नुन, तेल, ग्यास विभिन्न किचनमा लाग्ने सामग्रीहरू चाहिँ बिहान र बेलुकाको लागि सहयोग गर्नुभयो र आफै पनि आउनुभयो र अहिले बाँड्नको लागि पनि हामी बसन्तपुरमा विभिन्न ठाउँहरूमा गएर खाना बाँडेर हामी हिँडिरहेका छौँ र तपाईँहरूलाई यस्तो दृश्यहरू देखाइरहेका छौँ। सबैजनाहरूले सहयोग गर्नुहोला। स्वदेश विदेशमा बस्नुहुनेले हुनेले दिने नहुनेले लिने समयमा सबैजनाको साथ सपोर्टले गर्दा आजसम्म पुर्याइदिनु भयो। सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यस्तै निरन्तरताको लागि हजुरहरूको सहयोगको अपिल गर्दछु। धेरै धेरै धन्यवाद।